Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज तथा लोकसेवा र ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू र नोट्सहरू समेत उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोमा मैले नेपालमा प्रचलित विभिन्न चालचलनहरू, रीतिरिवाजहरू, प्रथाहरू कसले चलाए अथवा कसले सुरुवात गरे भन्ने बारेमा एउटा सानो नोटहरू सहितको एउटा भिडियो प्रिपेयर गरेको छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र यी चालचलनहरू अथवा यिनी प्रथाहरू तपाईँको इतिहासको सन्दर्भमा तथा नेपालको धर्म संस्कृति दुवैको सन्दर्भमा एकदमै महत्त्वपूर्ण हुने गर्दछन्। त्यो दुई यसको स्कोप दुईवटा हुने भएकोले तपाईँहरूको परीक्षामा प्रश्न सोधिने सम्भावना पनि बढिरहन्छ। सो सरस्वती हेरौँ के छन् त तिन कुराहरू। तपाईँहरू यसलाई भिडियोलाई पज गरेर टिप्न पनि सक्नुहुन्छ र जसरी हुन्छ यसलाई याद गर्नुहोला। र प्रचलित कुरा भएकोले तपाईँहरूलाई याद गर्न त्यति धेरै गाह्रो पनि छैन यो कुरा। ओके, सरस्वती हेरौँ के छ त। तपाईँको पहिलोमा छ सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाए? प्रताप मल्ल। तपाईँहरूले यति पढिसकेपछि प्रताप मल्लको बारेमा विभिन्न कुराहरू पनि खोज्नुपर्ने हुन्छ। यो अलिकति अहिलेसम्मको शक्तिशाली राजा भनेर कसलाई चिनिन्छ? प्रताप मल्ल है त। अनि तपाईँको प्रताप मल्लको बारेमा अरू धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, खोज्नुहोला, पढ्नुहोला। ओके, त्यस पछाडि तपाईँको रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलायो? नरेन्द्र देवले। अनि नेक्स्टमा छ इन्द्र जात्रा गुणकामदेवले, गाई जात्रा जगत प्रकाश मल्ल, अनि बालकको सालनाल काट्ने चलन चाहिँ कसले चलायो भने त अंशुवर्माले। ओके, एउटा कुराहरूको पनि जानकारी रहोस्, तपाईँको भृकुटी कसको छोरी हो त भन्यो भने अंशुवर्माको। ओके, त्यसपछि नेक्स्टमा हेर्नु, कार्यालय समय 10-5 गर्ने चलन चाहिँ कसले चलाएको? देव शमशेरले। बिस्किट जात्रा जगज्योति मल्लले चलाएको। मुद्राको प्रचलनमा ल्याउने मानदेव हुन्, उसलाई मानाङ्क भनिन्छ त्यो मुद्रा। विक्रम सम्वत 521मा चलाएको थियो। यो चाहिँ तपाईँको प्रवर्धन भन्छ, प्रचार प्रसार नभएर होला सायद है, विश्वको प्रचलित धेरै पुरानो मुद्राहरूमध्ये एउटामा आउनुपर्ने हो, तर त्यो चाहिँ पढेको छैन खासै। ओके, त्यस पछाडि तपाईँ हेर्न सक्नुहुन्छ मोहर चलनमा ल्याउने चाहिँ राजा महेन्द्र मल्ल हुन्। अनि कुमारी पूजाको प्रचलनमा ल्याउने गुणकामदेव, अनि झ्यालमा ऐना राख्ने चाहिँ रणजित मल्ल भए, अनि झ्यालमा बुट्टा राख्ने नरेन्द्र देव, याद गर्नुहोला। ओके, मानापाथी चाहिँ रामशाह, अनि घोडे जात्रा जयप्रकाश मल्ल, अनि गोदावरीमा 12 वर्षे मेला चलन चाहिँ निमिष हुन् भने शनिबार बिदा दिने चलन भीम शमशेरले चलाएका हुन्। तामाको पैसा रत्न मल्लले चलाए, मोहर महेन्द्र मल्लले चलाए, यो माथि नै आइसकेको थियो, फेरि डबल भएछ। ओके, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चाहिँ कसले चलाएका हुन् त? एचए मल्लले चलाएका हुन्। ओके, उक्त भट्ट पुजारी चाहिँ कहाँको हुन्छन् त? भारतबाट आउने गर्छन् है त। अनि अहिलेको हाल तत्कालीन भट्ट पुजारी तपाईँको सोम भट्ट हुनुहुन्छ होला, उहाँ चाहिँ अब 5 वर्षको कार्यकाल हुने गर्छ। 71 सालमा तपाईँको नियुक्त भएको, सायद अब उसको कार्यकाल सकिँदैछ होला, यो कुरा पनि तपाईँहरूले समसामयिकमा समेत आउन सक्छ। ओके, अनि बासुकी चाहिँ शिवदेव तृतीयले चलाएका हुन् भने सम्यक पूजा पृथ्वीनारायण शाहले चलाएका हुन्। बग्गी चढ्ने चलन भीमसेन थापाले चलाए। ओके, अब भीमसेन थापाको बारेमा तपाईँले पढ्नुभयो भने सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री हुने नेपालको सन्दर्भमा भीमसेन थापा हुन्। अनि सबै नेपालको पहिलो प्रधानमन्त्री पनि भीमसेन थापा हुन्। अनि धरहरा, सुन्धारा लगायतका ठाउँहरूको निर्माण गर्ने पनि को हुन् त? भीमसेन थापा नै हुन्। त्यो कुरा समेत तपाईँहरूले जान्नुपर्ने हुन्छ। अनि सती प्रथामाथि कानुनी रोक लगाउने चन्द्र शमशेर हुन्। त्यसपछि निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था गर्ने जुद्ध शमशेर हुन्। यो भिडियोमा यति नै, बाँकी कुराहरू अन्य भिडियोमा समेट्दै जानेछु। ओके, तपाईँहरूलाई कुनै टपिकमा भिडियो वा नोट्सहरू चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र मैले त्यो सम्बन्धित टपिकमा भिडियो अथवा नोटहरू प्रिपेयर गर्न के सम्भव छ त्यो गर्नको लागि मैले तयार हुनेछु। र बाँकी तपाईँले यदि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानलमा तपाईँको +2 लेभलदेखि लिएर एमबिए, एमबिएस लेभलसम्मको सम्पूर्ण नोट्सहरू अपलोड गरिएको छ र कोही कोही नोटहरू अपलोड हुने क्रममा पनि छन्। सो च्यानल भिजिट गरी त्यहाँबाट सम्बन्धित प्लेलिस्टबाट तपाईँहरूले उक्त नोटहरू डाउनलोड गर्न सक्नुहुनेछ। Thank you, good luck.